भर्खरै विशेष महाधिवेशन सम्पन्न गरेको नेपाली कंग्रेसले भावी प्रधानमन्त्रीका रूपमा सभापति गगन कुमार थापालाई अघि सार्दै चुनावी अभियान सुरु गरेको छ। 13 सदस्यीय संसदीय बोर्ड गठन गरी उम्मेद्वार टुङ्गो लगाउन पार्टी व्यस्त छ। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई आधिकारिकता दिएपछि सभापति थापा सहितका पदाधिकारीहरू उम्मेद्वार छनौटमा व्यस्त बनेका छन् भने निवर्तमान सभापति शेरबहादुर देउबा पक्षका नेताहरू पार्टीको आधिकारिकताबारे निर्वाचन आयोगको निर्णयका विरुद्ध कानुनी प्रक्रियामा रहेका छन्। विशेष महाधिवेशन हुनुभन्दा अघि र भएपछि काङ्ग्रेसमा आएको विभाजन र द्वन्द्वका कारण नवनिर्वाचित पदाधिकारीहरूलाई पनि उम्मेद्वार टुङ्गो लगाउन असहज भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्दै उम्मेद्वार छनौट गरेको छ। एमाले सबै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूबारे लगभग टुङ्गो लगाएको छ। अध्यक्ष केपी ओली झापा 5बाट उम्मेद्वार बन्ने निश्चित भएको छ। पार्टीका कतिपय नेताहरूले टिकट नपाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्, तर पार्टीभित्रको असन्तुष्टिलाई आपसी छलफलबाट मिलाइने नेताहरूको भनाइ छ।
अध्यक्षले सबै पाटा पक्ष यति बेलाको वैदेशिक हस्तक्षेप लगायतका लोकतन्त्रमाथि को हस्तक्षेपहरू जुन खालको छ त्यसका विरुद्ध पनि हाम्रो पार्टी सशक्त रूपले अगाडि बढ्नुपर्छ र हामी मनोबलका साथ अघि जानुपर्छ। निर्वाचनको हामी तयारीमा छौँ र
18 घटकसहित चुनावी मैदानमा उत्रिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको दावेदार बनाएको छ। गठबन्धन व्यवस्थापन र साझा उम्मेद्वार चयनका लागि नेकपामा तीव्र छलफल भएको छ। नेकपाले कतिपय निर्वाचन क्षेत्रमा भने उम्मेद्वार टुङ्गो लगाइसकेको छ।
विभिन्न क्षेत्र समुदाय क्लस्टरलाई चाहिँ समेट्ने, रियल उसलाई समेट्ने, जो पहुँचमा चाहिँ पहिल्यै आइसकेका छन् त्यस्ता मान्छेहरूलाई चाहिँ नभएर हामीले खास वर्गीय हिसाबले पनि जातीय सामुदायिक सबै हिसाबले गरेका छौँ है। त्यस्तै प्रकारले अहिले प्रत्यक्षको उम्मेदवारको छनौटको प्रक्रियामा पनि हामीले एकातिर चाहिँ एकताको विशेष परिस्थिति र भावलाई समेटेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि उम्मेद्वार छनौटमै व्यस्त बनेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्ष तर्फबाट उम्मेद्वार बन्नका लागि मेयरबाट राजीनामा दिएर चुनावी अभियानमा सक्रियता देखाउनु भएको छ।
थारू समुदाय, मधेसी समुदाय, दलित समुदाय, जनजाति र महिलाहरूको हकमा चाहिँ हामीले त्यसलाई उचित प्रतिनिधित्व हुने गरेर नै अगाडि बढाएका छौँ।
राप्रपा, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी जस्ता पुराना राजनीतिक दलहरू र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनमा पहिलो पटक भाग लिँदै गरेका कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी, हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी लगायतका नयाँ राजनीतिक दलहरू पनि उम्मेद्वार छनौटमा व्यस्त बनेका छन्। यो निर्वाचन केवल निर्वाचन मात्रै नभएर दलहरूको परीक्षा समेत हुने अनुमान गरिएको छ। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।